ओम हर्क साम्पाङ्गाय नमः। ओम सम्पूर्ण मित्र गणाय नमः। साथी हो, अस्तिको त्यो एउटा जुन पत्रकार सम्मेलन थियो नि, यो चाहिँ डोर हाजिरको सम्बन्धमा हर्कजीले आफ्नो कार्यकक्षमा जुन पत्रकार सम्मेलन त्यहाँ राख्नुभएको थियो र आफ्नो कुरा त्यहाँ स्पष्ट पार्दै हुनुहुन्थ्यो। अनि त्यही बेला उहाँले चाहिँ अब पत्रकारहरूले पनि जे पाए त्यही नछाप्नु, एउटा चाहिँ मर्यादामा बस्नु, जिम्मेवारी वहन गर्नु भनेर भन्दै हुन्थ्यो है। अनि त्यही बेला एकजना पत्रकार, उहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ पूर्वाञ्चल त्यस्तै के छ उहाँको, पूर्वाञ्चल टिभी हो कि पूर्वाञ्चल मिडिया, पूर्वाञ्चल डी त्यस्तै के छ उहाँको, पूर्वाञ्चल शब्द चाहिँ छ जस्तो लाग्छ मलाई उहाँको त्यो समाचार संस्थाको नाम। अनि त्यो साथी पहिला पहिला चाहिँ निकै चर्केर नै हर्कजीसँग कुराकानी गर्नुहुन्थ्यो। यहाँभन्दा पहिला मलाई राम्रो थाहा छ, वर्ष दिन अगाडिको कुरा हो क्या, निकै चर्का चर्की हुने किसिमले कुराकानी गर्नुहुन्थ्यो। यसपालि चाहिँ निकै नै सौम्य भएर अलिक भलाद्मी किसिमले कुराकानी गर्दै हुन्थ्यो। र पनि उहाँले चाहिँ एक ठाउँमा के कुराको चाहिँ प्रतिरोध गर्दै हुनुहुन्थ्यो भने, अब हामीले अरूको पनि छाप्नुपर्छ नि त, एउटा पत्रकारको त एउटा स्वतन्त्रताको कुरा हो, अरूको पनि छाप्नु परिहाल्यो भन्ने किसिमको कुरा उहाँले गर्दै हुन्थ्यो। अनि तपाईँको मात्रै चाहिँ छाप्नुपर्ने, अरूको चाहिँ गर्नु नहुने भन्ने किसिमको अलिकति उहाँको चाहिँ स्वरमा विद्रोहको स्वर थियो। उहाँलाई हर्कजीको जुन कुरा थियो त्यो मन परेको थिएन। अनि उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने, ठिकै हो, अरूको पनि छाप्नुपर्छ, छाप्नुहोस्, हर्कजीको पनि छाप्नुहोस्, सबैको छाप्नुहोस् अनि प्रसारण गर्नुहोस्। तर उहाँले जति पनि पत्रकारहरू हुन्छ अथवा युट्युबरहरू हुन्छ, तपाईँहरूले जे पनि छाप्नुहुन्छ अथवा जे पनि देखाउनुहुन्छ भिडियो खिचेर, त्यो भनेको हाम्रो लागि हो कि, त्यो भनेको हाम्रो लागि हो, हामी दर्शकहरूको लागि हो अथवा चाहिँ त्यो पाठकहरूको लागि हो जसले त्यो समाचार पढ्छ। आफ्नो लागि त पक्कै पनि होइन, हाम्रो लागि हो। त हाम्रो लागि तपाईँहरूले जे पाए त्यही पस्किने भन्ने कुरा आउँदैन। तपाईँले सही कुराहरू त्यहाँ प्रसारण गर्नुपर्छ, सही कुराहरू लेख्नुपर्छ। यदि तपाईँ लेखेको कुरा गलत छ भने, यहाँ चाहिँ गल्ती भएछ, मैले छाप्दाखेरि यस्तो मैले पाएको थिएँ, फलानाबाट मैले पाएको थिएँ, तर यो कुरा वास्तवमा गल्ती रहेछ भन्ने कुरा एउटा आत्मआलोचना पनि हुनुपर्छ। अनि चाहिँ कुरा बुझिन्छ, यो व्यक्तिले वास्तवमा सही कुरा छाप्छ है, घरिघरि कहिलेकाहीँ गल्ती पनि गर्छ, तर गल्ती गर्दाखेरि पछि आएर आत्मआलोचना पनि गर्छ, यो मान्छे सही छ, यो पत्रकार सही छ भन्ने अर्थ लाग्छ। त्यसपछि मात्रै होइन तपाईँ जे पाइ त्यही छापिदिने, अनि तपाईँ छापेको कुरा हामी पढ्छौँ, तपाईँ देखाएको कुरा हामी हेर्छौँ, हामीले बुझ्ने के? हामीले चाहिँ सही कुरा बुझ्नु पऱ्यो नि होइन, जे पाइ त्यही कुरा त बुझ्नु भएन। त हर्कजीले त्यो कुरा चाहिँ औँल्याउन खोज्नुभएको हो। तपाईँ स्वतन्त्र हो, तपाईँ छाप्न पाउनुहुन्छ, तर तपाईँ स्वतन्त्र तपाईँ मात्रै होइन, हामी पनि उत्तिकै फेरि स्वतन्त्र हौँ। तपाईँ राज्यको चौथो अङ्ग, हामी त सर्वोपरि हौ। जनता भनेको सर्वोपरि, सबै कुराहरू त्योभन्दा तल पर्छन्, जनताभन्दा माथि कोही हुनै सक्दैन। र तपाईँ पनि एउटा जनतामा पर्नुहुन्छ। तपाईँ लेखेको कुरामा तपाईँ त्यसरी प्रतिरोध गर्दै हुन्छ, यस्तो नगर्नुहोस् भन्दाखेरि भोलि अरू कसैले त्यस्तै कुरा लेखिदियो र तपाईँले पढ्नुभयो र तपाईँ दिग्भ्रमित हुनुभयो भने तपाईँ त्यो व्यक्तिलाई दोष दिनुहुन्छ कि दिनुहुन्न? जसको पढेर तपाईँ दिग्भ्रमित बन्नुहुन्छ, जसको हेरेर तपाईँ दिग्भ्रमित हुनुहुन्छ, त्यो व्यक्तिलाई तपाईँ दोष दिनुहुन्छ कि हुन्न? जसले पनि छाप्छ, जसले पनि लेख्छ, जसले पनि यो भिडियो बनाएर चाहिँ प्रसारण गर्छ होइन, यदि उसले दिग्भ्रमित पार्यो भने त त्यो व्यक्ति त निश्चित रूपमा जिम्मेवार हुन्छ। त्यो चाहे जोसुकै होस्, त्यो चाहे तपाईँ होस्, चाहे जोसुकै होस् के। र तपाईँले हाम्रो लागि गर्दै हुन्छ, आफ्नो लागि होइन नि, कि आफ्नो लागि हो? आफ्नो लागि हो भने कुरा भिन्दै हो, होइन भने हाम्रो लागि हो, सर्वसाधारण जनताको लागि हो भने हामी सर्वसाधारण जनता भनेको सबैभन्दा माथि, सबैको बाबु हजुरबाबु जे भने पनि तपाईँहरूले हामीलाई जे पाए त्यही पस्किन मिल्दैन, जे पाए त्यही त्यहाँ लेखेर हामीलाई पढ्न बाध्य पार्नु हुँदैन, जे पाए त्यही हेर्न तपाईँहरूले हामीलाई बाध्य पार्नु हुँदैन। किनभने हामीहरू चाहिँ तपाईँको हेरेर केही कुरा बुझ्ने हो। अनि तपाईँले केही कुरा गलत बुझाउँदै हुनुहुन्छ भने त्यसको जिम्मा तपाईँले लिनुपर्छ कि पर्दैन? आफू गलत साबित भइसकेपछि बाकायदा आएर आत्मआलोचना गर्नुपर्छ। ए, मैले यो बेला यो छापेको थिएँ, यो लेखेको थिएँ, यो प्रसारण गरेको थिएँ, यो कुरा चाहिँ गल्ती रहेछ, सही कुरा यो रहेछ भनेर आएर भन्न सक्नु पर्यो। होइन भने छाप्नु भएन, लेख्नु भएन। होइन, तपाईँलाई आत्मआलोचना गर्न पनि मन छैन भने कम्तीमा जुन बेला छाप्नुहुन्छ या लेख्नुहुन्छ या प्रसारण गर्नुहुन्छ त्यही बेला भनिदिनुहोस्, मैले चाहिँ यो सामग्री यो व्यक्तिबाट पाएको थिएँ, यो मितिमा यो समयमा।
र यो सामग्रीको सत्यता सही हो होइन भन्ने कुराको हामी जिम्मेवार छैनौँ, त्यो व्यक्ति नै जिम्मेवार हुन्छ भन्ने कम्तीमा त्यति भनिदिनुहोस्, कम्तीमा त्यति चाहिँ कम्तीमा भन्नुपर्छ। जस्तो हिजो आज कतिपयले चाहिँ फिल्महरू बन्छन्, धार्मिक कथामा फिल्महरू बन्छन्, विभिन्न कथाहरूमा चाहिँ त्यो चलचित्रहरू बनिरहेको हुन्छ, विभिन्न वेब सिरिज बनेको हुन्छ, टेलिसिरियल बनेको हुन्छ। त्यहाँ सुरुमै लेखिएको हुन्छ कि अस्वीकरण भएर, अस्वीकरण, डिस्क्लेमर, यो भने चाहिँ विभिन्न ठाउँबाट यस्तो यस्तो गरेको, यस्तो गरेको, यस्तो गरेको, यहाँ कुनै कुरा मिल्यो यस्तो भयो भने यसमा हामी जिम्मेवार हुन्नौँ भनेर त्यहाँ लेखिएको हुन्छ कि तपाईँ त्यो गर्नु पर्यो, त्यो गर्नु पर्यो कि। समाचार त मैले लेखेँ, समाचार मैले छापेँ, प्रसारण पनि गरेँ, तर मैले यो स्रोतबाट यो लिएको हो, यो व्यक्तिबाट लिएको हो, यसको चाहिँ सत्य तथ्य पुष्टि गर्न हामी असमर्थ हुनेछौँ। त्यस्तो कुनै कुरा भयो भने सम्बन्धित व्यक्तिलाई नै पुष्टि गर्नुपर्ने हुन्छ। हामीलाई यस्तो आयो त्यसै कारण छापेका हौँ, यो मितिमा यो समय भनेर भनिदिनु पर्यो, भनिदिनु पर्यो। होइन भने तपाईँहरूले पत्रकारको स्वतन्त्रता, उसको पनि स्वतन्त्रता, हामीले त सबैको छाप्नुपर्छ भनेर हुँदैन, हुँदैन। तपाईँले सबैको छाप्नुपर्छ, तपाईँ स्वतन्त्र हो, तर तपाईँहरूमा बेसी हामी स्वतन्त्र हौँ। तपाईँहरू केही कुरा बाँधिदिनु भएको छ, तपाईँहरूको नै आचार संहिता हुन्छ, राज्यको चौथो अङ्ग हो, जे पाइ त्यही गर्न मिल्दैन, एउटा आचार संहिता हुन्छ, एउटा नियम कानुनले बाँधिएको हुन्छ। जनताहरू छाडा, कुरा बुझ्नु भएन, हामीहरूको आधीनमा तपाईँहरू सबैजना हो। त्यसै कारणले त्यस्तो कृपया नगर्नु होला, त्यस्तो कृपया नलेख्नु होला। लेखिसकेपछि तपाईँको त्यो पढेर मजा आओस् कि यो साथीले कस्तो यो दामी समाचार दियो, कस्तो सत्य तथ्य समाचार दियो, यसको कुरा चाहिँ साह्रै नै सही हुन्छ, असाध्यै गहन यसले विश्लेषण गर्छ, खोजबिन गर्छ, अनि बल्ल यसले लेख्छ, कस्तो राम्रो प्रस्तुति हुन्छ भने त्यस्तो होस् न। तपाईँको कुरा पढेर सुनेर हेरेर गर्व महसुस होस् कि, मजा होस् कि, मजा होस्। होइन, अहिलेको जमाना पहिलेको जस्तो जमाना छैन त हौ, पहिलेको जस्तो जमाना। तपाईँ यो नसम्झिनुहोस् तपाईँको हातमा मात्रै क्यामेरा छ, तपाईँले मात्रै बोल्न सक्नुहुन्छ, तपाईँसँग मात्रै पहुँच छ विभिन्न ठाउँको, भने तपाईँ नसम्झिनुहोस् बाबु, त्यस्तो नसम्झिनुहोस्। प्रत्येक मोबाइल फोन एउटा समाचार संस्था हो। यो मोबाइल फोनबाट प्रत्येक कुरा प्रसारण हुन सक्छ कि जे पनि प्रसारण हुन सक्छ। तपाईँले बरु गर्न सक्नुहुन्न, तर हामी सक्छौँ। र प्रत्येक मोबाइल फोन भएका व्यक्तिहरू एउटा मूलधारको पत्रकार हो। तपाईँले हामीलाई अल्मल्याउने प्रयास गर्नुहुन्छ, जे पाइ त्यही गर्नुहुन्छ भने तपाईँको पनि राम्रो दोहोलो काटिन्छ राम्रैसँगले। हर्कजीले नगरे के भयो, हामी गर्छौँ, हामी गर्छौँ। त्यसै कारणले कृपया स्वतन्त्रताको कुराकानी तपाईँले गर्ने हो भने उसको पनि, उसको पनि, उसको पनि हामीले गर्नुपर्छ, हाम्रो जिम्मेवारी नै त्यही हो भनेर भन्नुहुन्छ भने तपाईँको प्रमुख जिम्मेवारी हामीप्रति रहन्छ। तपाईँले हामीलाई जे पाए त्यही कुरा गर्न पाउनुहुन्न, तपाईँले हामीलाई दिग्भ्रमित पार्न पाउनुहुन्न, तपाईँहरूले हामीलाई बहकाउन पाउनुहुन्न। हवस् त ल, नमस्कार, सेवा सेवारो।